चीनले हालै इतिहासमै सबैभन्दा लामो 40 दिने हवाई क्षेत्र बन्दको कदम चालेको छ। पहेँलो सागर र पूर्वी चीन सागर नजिकैको विशाल क्षेत्र बन्दले जापान, दक्षिण कोरिया र अमेरिका समेत स्तब्ध बनेका छन्। तर किन चीनले यस्तो कदम उठायो? के यो केवल सैन्य अभ्यास हो वा दीर्घकालीन रणनीतिक योजना? यस सामग्रीमा हामी यस कदमसँग जोडिएको सैन्य तयारी, रणनीतिक सन्देश र अन्तर्राष्ट्रिय प्रभावबारे विस्तारमा बुझ्नेछौँ। ध्यान दिनुहोस्, यो घटना केवल ताइवानसँग सीमित छैन। यसले सम्पूर्ण उत्तरपूर्वी एसियाको सुरक्षा समीकरण बदल्न सक्छ। चीनले किन यस्तो कदम चाल्यो भन्ने मूल प्रश्नबाटै जाउँ। चीनले इतिहासकै सबैभन्दा लामो, अस्पष्ट र रणनीतिक रूपमा महत्त्वपूर्ण हवाई क्षेत्र बन्द गरेको छ। बेजिङले पहेँलो सागर र पूर्वी चीन सागर आसपासको विशाल हवाई क्षेत्र 40 दिनका लागि बन्द गरेको छ। यस्तो अनपेक्षित र लामो अवधिको प्रतिबन्धले संकेत गर्छ कि चीन दीर्घकालीन सैन्य सञ्चालनको तयारीमा छ। यसले जापान र दक्षिण कोरिया मात्र होइन, ताइवान र संयुक्त राज्य अमेरिकासँग सम्बन्धित सुरक्षा चक्रहरूमा पनि गम्भीर चिन्ता उत्पन्न गरेको छ। वाल स्ट्रिट जर्नलका अनुसार मार्च 27 देखि मे 6 सम्म चीनले ताइवानको मुख्य टापुभन्दा ठूलो क्षेत्र ओगट्ने गरी हवाई क्षेत्र बन्द गरेको छ। यो क्षेत्र जापान र दक्षिण कोरियाको नजिकसम्म फैलिएको छ, जसले ती देशहरूमा उच्च सतर्कता सिर्जना गरेको छ। रोचक कुरा के छ भने चीनले कुनै औपचारिक सैन्य अभ्यास, क्षेप्यास्त्र परीक्षण वा प्रत्यक्ष आगो प्रशिक्षणको घोषणा गरेको छैन। यसले विश्लेषकहरूलाई संकेत दिन्छ कि यो केवल प्रतीकात्मक प्रदर्शन नभई व्यवस्थित र दीर्घकालीन परिचालन अभ्यास हुन सक्छ। J-20 र J-15 जस्ता आधुनिक लडाकु विमानको सक्रियता यससँग सम्बन्धित हुन सक्छ। हवाई क्षेत्रको सतहदेखि असीमित उचाइसम्मको विस्तारले जटिल हवाई अभ्यास, बम वर्षक मिसन, निगरानी र इलेक्ट्रोनिक युद्ध सञ्चालन सम्भव बनाउँछ। यसका पछाडि अवश्य पनि रणनीतिक पृष्ठभूमि छ। पहेँलो सागर र पूर्वी चीन सागर चीनका लागि अत्यन्त रणनीतिक क्षेत्र हुन्। यी मार्गहरूले चीनलाई जापान, दक्षिण कोरिया र पश्चिमी प्रशान्तसँग जोड्छन्। प्रतिबन्धित क्षेत्रको उत्तरी भाग दक्षिण कोरियातिर फैलिएको छ, जहाँ अमेरिकी र दक्षिण कोरियाली सेनाका प्रमुख हवाई अड्डाहरू छन्। दक्षिणी भाग जापान नजिक फैलिएको छ, जहाँ अमेरिकी सेना ओकिनावाबाट सञ्चालन हुन्छ। यसले देखाउँछ कि चीन सम्भावित क्षेत्रीय द्वन्द्वको परिप्रेक्ष्यमा आफ्नो सैन्य पहुँच मजबुत पारिरहेको छ। विशेषज्ञहरूका अनुसार यो कदम ताइवान मात्र होइन, जापान र दक्षिण कोरियालाई चेतावनी दिन र अमेरिकी हस्तक्षेप जटिल बनाउन पनि लक्षित हुन सक्छ। 40 दिन नै किन त, यो अर्को प्रश्न हो। सामान्यतया चीनले यस्तो हवाई क्षेत्र बन्द छोटो अवधि करिब 3 दिनका लागि मात्र गर्ने गर्थ्यो, तर यसपटक 40 दिनको अवधि असाधारण रूपमा लामो छ। यसले सञ्चालन लचिलोपन मात्र होइन, दीर्घकालीन सैन्य तयारीको संकेत पनि दिन्छ। औपचारिक स्पष्टीकरण नदिएकाले यसको उद्देश्य अझै अस्पष्ट छ। विशेषज्ञ बेन लुइसका अनुसार यस्तो लामो अवधिले चिनिया सेनालाई वसन्तकालीन अभ्यास, दीर्घकालीन परिचालन, एकीकृत कमान्ड परीक्षण र जटिल युद्धाभ्यास गर्न थप स्वतन्त्रता दिन्छ। यो कदम केवल सैन्य गतिविधि मात्र होइन, मनोवैज्ञानिक सन्देश पनि हो। अस्पष्ट प्रतिबन्धहरूले छिमेकी देशहरूलाई चीनको वास्तविक उद्देश्य अनुमान गर्न बाध्य बनाउँछन्। यसले बेजिङलाई अधिकतम रणनीतिक र मनोवैज्ञानिक लाभ दिन्छ।
साथै अमेरिकी ध्यान मध्यपूर्वमा केन्द्रित भएको समयमा चीनले यस अवसरलाई प्रयोग गर्दै आफ्नो क्षेत्रीय प्रभाव विस्तार गर्न सक्छ। सम्भावित अभ्यास र तयारीको कोणबाट हेर्ने हो भने यस अवधिमा चीनले लडाकु गस्ती, हवाई पूर्व चेतावनी, समुद्री हवाई समन्वय, बम वर्षक मिसन, निगरानी र इलेक्ट्रोनिक युद्ध अभ्यास गर्न सक्छ। रे पावेलका अनुसार यस्तो लामो अवधि छोटो अभ्यास भन्दा फरक निरन्तर प्रशिक्षण र दीर्घकालीन परिचालन क्षमता विकासका लागि उपयुक्त हुन्छ। दीर्घकालीन सञ्चालनले ठूलो आर्थिक भार पनि ल्याउँछ। एउटा आधुनिक लडाकु विमान उडाउन मात्रै दशौं हजार डलर खर्च हुन सक्छ। 40 दिनसम्मको निरन्तर तयारीले कुल लागत 5 करोड अमेरिकी डलरभन्दा बढी पुग्न सक्छ, जसले चीनको आर्थिक सहनशीलता पनि देखाउँछ। यो हवाई क्षेत्र बन्दले चीनलाई आफ्नो नजिकको समुद्री र हवाई क्षेत्रमा व्यापक नियन्त्रण स्थापित गर्न मद्दत गर्छ। चीन अब केवल ताइवान वरिपरि मात्र होइन, पहेँलो सागर र पूर्वी चीन सागरमा पनि दीर्घकालीन प्रतिबन्धहरू लागू गर्दै आफ्नो प्रभाव क्रमशः विस्तार गरिरहेको देखिन्छ। चीनको 40 दिने हवाई क्षेत्र बन्द केवल साधारण सैन्य अभ्यास होइन, यो रणनीतिक सन्देश, दीर्घकालीन तयारी, मनोवैज्ञानिक प्रभाव र क्षेत्रीय नियन्त्रण विस्तारको संयोजन हो। यसले जापान, दक्षिण कोरिया र अमेरिकालाई उच्च सतर्कतामा राखेको छ र उत्तरपूर्वी एसियाको सुरक्षा समीकरण परिवर्तन हुँदैछ। संक्षेपमा यो कदम स्थानीय तनावको प्रतिक्रिया मात्र होइन, दीर्घकालीन रणनीति, शक्ति प्रदर्शन र वैश्विक सुरक्षा संरचनामा प्रभाव विस्तार गर्ने प्रयास हो। आधुनिक सैन्य तयारी अब क्षणिक प्रदर्शनमा सीमित छैन। यो दीर्घकालीन योजना, सञ्चालन लचिलोपन र रणनीतिक प्रभावसँग गहिरो रूपमा जोडिएको छ। र अन्त्यमा चिनिया वायुसेनाबारे केही जानौं। चीनको वायुसेना PLAAF हाल विश्वकै सबैभन्दा आधुनिक र ठूलो वायुसेना मध्ये एक मानिन्छ। यसले J-20 र J-15 जस्ता अत्याधुनिक स्टिल्थ लडाकु विमानहरू सञ्चालन गर्दछ। वायुसेनाले हवाई रक्षा, हवाई हमला, निगरानी, इलेक्ट्रोनिक युद्ध र बम वर्षक मिसनहरूमा क्षमता राख्छ। पहेँलो सागर र पूर्वी चीन सागरमा यसको प्रभावशाली परिचालनले क्षेत्रीय सुरक्षा सन्तुलनमा ठूलो भूमिका खेल्छ। PLAAFले लामो दूरीको मारक क्षमता, आधुनिक रडार प्रणाली र एकीकृत कमान्ड संरचना विकास गरेको छ। दीर्घकालीन रणनीतिक अभ्यास र उच्च सतर्कता चीनको सैन्य प्रभाव विस्तार गर्ने महत्त्वपूर्ण उपाय हुन्। आजको एपिसोड कस्तो लाग्यो? अवश्य पनि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस्। यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र भविष्यमा हामीले बनाएका छिट्टै भिडियोहरू पाउनका लागि बेल आइकन पनि दबाउनुहोस्।